हेलो गाइस, स्वागत छ तपाईहरुलाई आजको नयाँ भिडियोमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई राष्ट्रिय परिचय पत्र आफ्नै मोबाइलबाट प्रिन्ट गर्ने तरिका सिकाउन गइरहेको छु। साथीहरु, तपाईहरुले यसरी प्रिन्ट गरेर तपाईहरुले आफूलाई राष्ट्रिय परिचय पत्र आवश्यक परेको स्थानमा प्रयोग गर्न सक्नुहुन्छ, आवश्यक परेको ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यदि तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्रको लागि चाहिँ आवेदन दिनुभएको थियो र तपाईहरुले आवेदन दिएको धेरै टाइम भइसक्यो तर तपाईहरुको राष्ट्रिय परिचय पत्र प्रिन्ट भएको छ कि छैन, आएको पनि छैन भने चाहिँ अब तपाईहरुले चाहिँ अनलाइन मार्फत मोबाइलबाट, आफ्नै मोबाइलबाट चाहिँ तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ। र यसरी प्रिन्ट गरिसकेपछि तपाईहरुले आफूलाई आवश्यक परेको ठाउँहरूमा चाहिँ यही राष्ट्रिय परिचय पत्रबाट चाहिँ तपाईहरुले चाहिँ काम चलाउन सक्नुहुन्छ। र हामीहरूले अनलाइन मार्फत आफ्नै मोबाइलबाट आफ्नो राष्ट्रिय परिचय पत्र कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा सिकाउनको लागि तपाईहरुलाई म मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु। मोबाइल स्क्रिन सेयर गर्नुभन्दा पहिले साथीहरु, तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो भने तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नै मोबाइलबाट चाहिँ प्रिन्ट गर्न सक्नुहुन्छ र प्रयोग पनि गर्न सक्नुहुन्छ। ढिला नगरिकन लागौँ साथीहरु मोबाइल स्क्रिनतर्फ।
ओके साथीहरु, तपाईहरुले चाहिँ आफ्नै मोबाइलबाट आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट गर्नको लागि तपाईहरुले यसै भिडियोको डिस्क्रिप्सनमा जानुहोला र डिस्क्रिप्सनमा गइसकेपछि तपाईहरुले वेबसाइट लिङ्क भन्ने देख्न सक्नुहुन्छ। तपाईहरु चाहिँ डिस्क्रिप्सनमा गएर वेबसाइट लिङ्क भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ त्यो लिङ्कमा एकपटक क्लिक गर्नुहोला। त्यो लिङ्कमा क्लिक गर्नुभयो भने तपाईहरु चाहिँ यस्तो खालको इन्टरफेसमा चाहिँ पुग्न सक्नुहुन्छ है त। अब सर्वप्रथम तपाईहरु यहाँनिर माथिपट्टि यो तीनवटा थोप्ला देख्न सक्नुहुन्छ नि यहाँनिर राइट साइडमा, यसमा चाहिँ ट्याप गर्नुहोला। यसमा ट्याप गरेर तपाईहरुले तलपट्टि यहाँनिर डेस्कटप साइट भन्ने देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ तपाईहरुको टिक लगाएको छैन भने चाहिँ तपाईहरुले एकपटक यसमा चाहिँ टिक लगाएर यसलाई चाहिँ डेस्कटप साइटमा चाहिँ ओपन गर्नुपर्ने हुन्छ है त। यसरी डेस्कटप साइटमा ओपन गरिसकेपछि तपाईहरुको यस्तो खालको अप्सन चाहिँ ओपन हुन्छ र तपाईहरुको यहाँनिर यसलाई जुम गरेर पनि तपाईहरुले चाहिँ हेर्न सक्नुहुन्छ। र अब तपाईहरुले यहाँनिर मैले पनि जुम गरेर तपाईहरुलाई देखाउन गइरहेको छु र तपाईहरु यहाँनिर देख्न सक्नुहुन्छ नि फुल नेम नेपाली भनेको छ र फुल नेम इङ्ग्लिसमा भनेको छ। अब तपाईहरुले नेपालीमा पनि लेख्न सक्नुहुन्छ र इङ्ग्लिसमा पनि लेख्न सक्नुहुन्छ। तपाईहरुले यो दुईटा मध्ये एउटा चाहिँ लेख्न सक्नुहुन्छ है त। र यसै गरी तपाईहरु यहाँनिर चाहिँ आफ्नो जन्ममिति राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरु यहाँनिर आफ्नो नागरिकता बनाएको मिति राख्नुपर्ने हुन्छ, इस्यु डेट राख्नुपर्ने हुन्छ। र तलपट्टि चाहिँ तपाईहरुले यो क्याप्चर देख्न सक्नुहुन्छ नि, यहाँनिर चाहिँ यो क्याप्चर चाहिँ यहाँनिर जस्ताको तस्तै राख्नुपर्ने हुन्छ है त। म पनि यहाँनिर सम्पूर्ण कुरा राख्न गइरहेको छु, तपाईहरुले पनि राख्नुहोला, आफ्नो फुल नेम राख्नुहोला, जन्ममिति राख्नुहोला र तपाईहरुले आफ्नो नागरिकतामा पछाडिपट्टि हुन्छ इस्यु डेट, त्यो इस्यु डेट चाहिँ यहाँनिर जस्ताको तस्तै, त्यसपछि यो क्याप्चर राख्नुहोला जस्ताको तस्तै है त। म पनि राख्न गइरहेको छु है त। ओके साथीहरु, यहाँनिर चाहिँ मैले इङ्ग्लिसमा आफ्नो नेम फुल नेम राखेको छु। त्यसपछि यहाँनिर चाहिँ जन्ममिति तपाईहरुले विक्रम सम्वतमा राख्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो जन्ममिति विक्रम सम्वतमा, त्यसपछि तपाईहरुले इस्यु डेट राख्नुहोला र क्याप्चर राख्नुहोला। त्यसपछि तपाईहरुले तलपट्टि यहाँनिर यो सर्चको अप्सन देख्न सक्नुहुन्छ नि, यसमा चाहिँ ट्याप गर्नुहोला है त। यसमा ट्याप गर्नुभयो भने एकछिन चेकिङ गर्छ साथीहरु। त्यसपछि तपाईहरुको यहाँनिर देख्न सक्नुहुन्छ नि, तपाईहरुको चाहिँ यहाँनिर यसरी आफ्नो राष्ट्रिय परिचय पत्र देखाउँछ, फोटोसहित देखाउँछ। फर्स्टमा चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र, त्यसपछि डिटेलहरू चाहिँ देखाउँछ। यहाँनिर मेरो पनि देखाइसकेको छ, तपाईहरुको पनि यसरी नै देखाउँछ है त साथीहरु। यसरी देखाइसकेपछि अब तपाईहरुले यसलाई चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ। तपाईहरुले यहाँनिर माथिपट्टिबाट मैले पनि स्क्रिनसट लिन्छु है त। यसरी मैले स्क्रिनसट लिएँ साथीहरु, तपाईहरुले पनि यसरी स्क्रिनसट चाहिँ लिन सक्नुहुन्छ है त। स्क्रिनसट लिएर तपाईहरुले यसलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र चाहिँ यसरी आफ्नै मोबाइलबाट अस्थायी प्रिन्ट हो, यो चाहिँ अस्थायी प्रिन्ट हो साथीहरु, ओरिजिनल होइन। तपाईहरुले यसरी अस्थायी प्रिन्ट गरेर तपाईहरुले चाहिँ राष्ट्रिय परिचय पत्र आवश्यक परेको स्थानहरूमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ र यसरी तपाईहरुले सजिलैसँग गर्न सक्नुहुन्छ है त।
ओके साथीहरु, तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ भने पक्कै पनि तपाईहरुले आफ्नो राष्ट्रिय परिचय पत्र आफ्नै मोबाइलबाट अनलाइन मार्फत प्रिन्ट गर्ने तरिका जानिसक्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरु। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्नुहोला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।